मेट्न खोजिन्छ, तर ती रेखाहरू कहिल्यै मेटिँदैन। मान्छेहरूले पुरानो रेखालाई मेटेर त्यही नयाँ रेखाको इतिहास रेखाङ्कन गर्न खोज्छन्, तर इतिहास कहिल्यै मेटिँदैन। रेखा इतिहास हो, रेखा इतिहास हो, भूत, वर्तमान र भविष्य हो, किनकि यही रेखाले हरेक समयको निर्धारण गर्दछ। त्यसलाई र यसलाई जोड्ने, त्यसलाई र उसलाई जोड्ने, मलाई र तिमीलाई जोड्ने अथवा एकले अर्कालाई जोड्ने, त्यो नै रेखा हो। कसैलाई थाहा होला, कसैलाई नहोला, त्यो केवल चेतनाको उचाइले चुम्ने कुरा हो। तर रेखाको वास्तविकतालाई यसरी नै बुझ्ने प्रयासमा जुटेका हुन्छन्। यहाँ रेखालाई बुझ्न सकिन्छ, तर नकार्न सकिँदैन। यहाँ रेखालाई नदेख्न सकिन्छ, किनभने मानिसको जन्मसँगै त्यो रेखाको जन्म भइदिन्छ र क्रमशः बालकदेखि वृद्धसम्म, वृद्धदेखि उसको मृत्युसम्म रेखाहरूले अस्तित्व जमाउँछन्। त्यसकारण रेखा विचार, प्रतीक, आयाम, रेखा समय, तरल, मिथक, रेखा दर्शन, जीवन, चिन्तन भएर यहाँ बाँचिरहेको हुन्छ। रेखा अस्तित्व, आवाज र ब्रह्माण्ड भएर बाँचिदिएको हुन्छ। यी रेखाहरू एकपछि अर्कोमा जोडिन पनि सक्छन्, नजोडिन पनि सक्छन्, किनभने जति पनि रेखाहरू कोरिएका छन् ती सबै बेग्ला बेग्लै हुन्। कुनैमा समानता हुँदैन, तर ती सबै रेखाकै परिभाषाले समेटिएका हुन्छन्। रेखा सम्बन्ध कसैसँग टुटेको हुँदैन, कसैसँग छुटेको हुँदैन, मात्र नदेखिएको हुन सक्छन्, मात्र नभेटिएका हुन सक्छन्। त्यो मेटिएर देखिएपछि, त्यो भेटिएर देखिएपछि आफै जोडिँदै जान्छन्, आफै कोरिँदै जान्छन्। तसर्थ हामी रेखासँग कहिले असम्बन्धित हुन सक्दैनौँ। तसर्थ हामी रेखासँग कहिले असम्बन्धित हुन सक्दैनौँ। धन्यवाद। यो पछाडि।